म लायन्स शिवराम फुयाल। आज हाम्रो डिस्ट्रिक्ट 325 बिवानले आज लायन्सको एउटा चाहिँ यो कोभिड-19 को पेन्डामिक अवस्थामा हामीहरू केही लायन्सहरू चारवटा लायन्स क्लबहरू मिलेर आज एउटा रक्तदान कार्यक्रम, इमर्जेन्सी ब्लड डोनेसन कार्यक्रम राखेका छौँ तारकेश्वर 5मा। र आज यो अवस्थामा विश्वमा नै एउटा कोभिडले ठुलो समस्या पारिरहेको अवस्थामा हामी नेपालीहरू पनि, हाम्रो देश पनि यो अवस्थामा अछुतो रहन सकेन। यो अवस्थामा हामीले केही जे जति कलेक्सन गर्न सक्छौँ केही राहत हुन्छ भन्ने मनसायले निरन्तर लायन्स, यस्तै किवानिज क्लबहरू, यसरी विदेशी संस्थाहरू निरन्तर लागिरहेका छौँ। हरेक सामाजिक सेवामा खाद्यान्न सपोर्ट, अनेक सहयोगहरू, औषधि मेडिसिनहरूको सपोर्ट र चाहिँ टेस्ट किटको सपोर्ट लायन्सले चाहिँ अन्तर्राष्ट्रियबाट लिएर आएर सहयोग गरिरहेको छ, विभिन्न अस्पतालहरूमा डोनेट गरिरहेको छ। त्यस्तै गरेर अहिले हामीले हाम्रा केही क्लबहरूले आज यो blood donation Lions Club of Kathmandu Milan, त्यस्तै गरेर Lions Club of Kathmandu Aabad Youth, Lions Club of Kathmandu Dreamland र परदेशी चारवटा क्लब र त्यस्तै किवानिज क्लबले पनि यो कार्यक्रम आज आयोजना गरेका छौँ। हामी साँच्चै पनि यस्तो अवस्थामा फेरि पुनः पनि ब्लड चाहियो भने हामी निरन्तर चाहिँ हामी पहल गरिरहेका छौँ र सबैलाई आह्वान गरिरहेका छौँ। यो अवस्थामा सबैले कसैको दुई थोपा, एक दुई थोपा रगतले कसैको ज्यान बच्न सक्ने अवस्था हुन सक्छ। त्यो भएर हामीसँग त्यसै हाम्रो बडीमा त्यसै खेर जाने रगत हामीले 3-3 महिनामा सहयोग गर्दै र कसैलाई सपोर्ट गर्दै सबैलाई आह्वान गर्न चाहन्छु। यो टाइममा सबैले आफ्नो क्षेत्रबाट आफ्नो सक्ने सहयोग सबै क्षेत्रबाट गरौँ भन्दै म दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
भिडियो रहिरह्यो।
नमस्कार, म Lions Shivaram Gautam, Lions Club अन्तर्राष्ट्रिय 325 विवाह नेपालको हाल 2021 को चाहिँ ब्लड डोनेसन डिपार्टमेन्ट चिफ शिवराम गौतमको नमस्कार।
अहिले यहाँ जुन रक्तदान गरिरहनु भएको छ, यो रक्तदान कार्यक्रम अहिले तपाईँहरूले कति रगत उठाउने उद्देश्य रहेको छ अहिले?
हाम्रो यो अहिले जुन 2021 का गभर्नर श्री मनबहादुर रोकाज्यूले चाहिँ 20,000 प्रिन्ट चाहिँ यो वर्ष सङ्कलन गर्ने उहाँको लक्ष्य अनुसार हामीले जुन आह्वान गरेको थियौँ, त्यो आह्वान अन्तर्गत चाहिँ अहिलेसम्म चाहिँ लायन्स क्लब अन्तर्राष्ट्रिय 325 विवान अन्तर्गत 4200 ब्लड सङ्कलन भइसकेको छ 2 महिनाभित्रमा चाहिँ।